नमस्कार, म अर्जुन ज्ञवाली। प्रधानमन्त्री केपी ओलीले प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड राजावादीहरूसँग साँठगाँठ बढाइरहेको भनेर फेरि शान्तिपूर्ण जीवन बिताइरहनुभएका विगत 19 वर्ष, विगत 17-18 वर्षदेखि अथवा अब पावर तपाईँको के भन्दा राजाको पावर गिरिजाप्रसादले लिएको कुरालाई हेर्ने हो भने त 18, 19, 19-20 वर्षदेखि नै शान्तिपूर्ण रूपमा आफ्नो जीवनयापन गरिरहनुभएका राजालाई फेरि विवादमा तान्ने र विवादित बनाउने कार्य प्रधानमन्त्रीबाटै भएको छ। किनभने अब यो प्रधानमन्त्रीजी, अब यो शब्दावली उहाँले यो शब्दावली प्रधानमन्त्री जस्तो मान्छेलाई प्रयोग नगरौँ होइन, जस्तो उहाँ यो बेला बेलामा यस्ता अन्ठसन्ठ कुराहरू बोल्नुहुन्छ होइन। अब यो उहाँलाई यस्तो बोल्न कसले सुझाउँछ अथवा उहाँका सल्लाहकारहरू कस्ता छन् अथवा उहाँको तपाईँको के भन्दा दिमागी अब समस्या काहीँ हो कि होइन। किनभने यस्ता उटपट्याङ कुराहरू प्रधानमन्त्रीको लेभलको व्यक्तित्वले यस्तो उटपट्याङ गर्नु चाहिँ शोभनीय चाहिँ हुँदैन होइन। किनभने राजावादी भन्ने तपाईँको कमल थापालाई तपाईँले नै टिकट दिनुभयो होइन, मकवानपुरमा सूर्य चिन्ह दिएर लडाउनु भएको थियो। अर्को राजावादी भन्ने राजेन्द्र लिङ्गदेनसँग तपाईँ आफै के भन्दा गठबन्धन गरेर चुनाव लड्नुभयो होइन। अब तपाईँलाई गिरिबन्धु टी स्टेटमा कमल थापाले जोगाइदिएका थिए, अब पछि तपाईँको राजेन्द्र लिङ्गदेनले त्यो गिरिबन्धु टी स्टेटको फाइल बोकेर हिँड्ने तपाईँकै मित्र छन् झापामा, तपाईँले कसलाई राजावादी देख्नु भएको भने एउटा। दोस्रो, यो तपाईँहरूको यस्तो कन्सपिरेन्सी थ्योरी, आफ्नो असफलता ढाक्नका निमित्त अरूलाई दोष दिएर आफू चाहिँ के भन्दा एकदमै आफ्नो उचाइ बढ्छ भन्ने जो तपाईँहरूले शीतयुद्धकालीन ह्याङ बोकिराख्नु भएको छ, त्यो कुराको समाप्ति भइसक्यो। त्यो प्रचण्डजीहरू पनि यसरी नखेल्दा हुन्छ, ओलीजी पनि यस्ता शब्दावली चाहिँ प्रयोग नगर्दा हुन्छ। अब राजासँग प्रचण्डजीको के सरोकार छ होइन? त्यो गणतन्त्र त तपाईँ जेलमा बसेर ल्या गणतन्त्र त होइन। अत हुन त तपाईँले म 14 वर्ष जेलमा बसेर ल्या भन्नुहुन्छ, अब प्रचण्डजी पनि अब मैले 10 वर्ष युद्ध लडेर गणतन्त्र ल्या भन्नुहुन्छ, त्यो तपाईँले ल्या त होइन नि। त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि विदेशी योजनामा सेनाले धोका दियो, राजा जानु, उहाँले शान्तिपूर्ण जीवनयापन गर्नुभएको छ। र राजा विवादमा ल्याउने कुरा होइन र उहाँ विवादित रूपमा उहाँ कसैको चाहिँ के भन्दा निजी पेवा बनेर पनि उहाँ के भन्दा त्यस्तो फेरि राजगद्दीमा फर्कने अथवा त्यो विवादका बिचमा उहाँले त्यो जिम्मेवारी लिने भन्ने कुरा पनि आउँदैन, किन उहाँ त शान्तिपूर्ण जीवन यापन गरिरहनु भएको छ। त्यो राजालाई तपाईँको विवादमा ल्याउनु पर्ने कारण के? मैले सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई प्रश्न नम्बर 1, यदि राजावादीसँगको साँठगाँठ भन्ने हो भने सबैभन्दा ठुलो राजावादी तपाईँलाई भन्नुपर्ने हुन्छ। किनभने राजाको बात त पृथ्वीनारायण शाहको दिव्य उपदेश हो, त्यो सबैको हो, हामीले त कसैलाई राजावादी देखेका छैनौँ, हामीले भनिराखेका छौँ। राजालाई राख्ने हो भने विवादरहित रूपमा राखौँ, यो विभिन्न यस्ता विङ चाहिँ नचलाउँ होइन, किनभने राजा सबैको, राजालाई विवादमा नलिएर। तपाईँ कसलाई देख्नु भएको छ? र अब अहिलेको प्रचण्डजी आफै जीवन रक्षाको अभि उसमा हुनुहुन्छ होइन, उहाँको पार्टी पनि एउटा साइजमा छ। अब पार्टी त तपाईँको भन्दा यही गतिविधिले जानुभयो भने त अब अर्को निर्वाचनमा त तपाईँको पार्टीभन्दा ठुलो हुन्छ माओवादी। वामपन्थी समीकरण भएर चुनाव लड्यो भने एउटा पार्ट भयो, यदि छुट्टा छुट्टै लड्ने हो भने पनि तपाईँको नेकपा एमाले भन्दा माओवादी ठुलो हुने चाहिँ नि सिम्टम स्थानीय उपनिर्वाचनले पनि देखाइसकेको छ होइन। त्यसले प्रचण्डजीसँग जस्तो राजाले सम्बन्ध राख्नुपर्ने के एजेन्डामा सम्बन्ध राख्ने ल भन्नुहोस् त। अनि त्यसले प्रचण्डको राजावादीसँग साँठगाँठ बढाएको छ।
होला, तपाईँलाई फाल्न खोज्नु भयो होला, राजालाई किन मुस्नुहुन्छ त्यहाँ होइन? साँठगाँठ भए त शेरबहादुरजीसँगै हुन्छ नि। ओलीलाई फाल्नको निमित्त प्रचण्डजीको साँठगाँठ भए रवि लामिछानेको पार्टीसँग हुन्छ, शेरबहादुरजीको पार्टीसँग हुन्छ। तपाईँसँग गठबन्धन गरेर चुनाव लड्नु भएको हलोमा भोट त तपाईँको कार्यकर्ताले हाले हो होइन? तपाईँको राजेन्द्र लिङ्गदेनजीसँग होला, राजासँग किन हुन्छ होइन? किन तपाईँ यस्तो कुरामा अन्टसन्ट बोल्नुहुन्छ? तपाईँको झुट धेरै भयो, अनि तपाईँको झुट अत्यन्त धेरै भयो। अब तपाईँकै सहकर्मी, तपाईँ 14 वर्ष जेल बस्नुभयो, 16 वर्ष 9 महिना बस्नुभयो के अरे मोहनचन्द्र अधिकारी। मेरो यही च्यानलमा हेर्नु होला, मैले मोहनचन्द्रजी अब अत्यन्त पुरानो इतिहास बोकेको व्यक्तित्व, अब हामी फेरि रिलेसनमा पनि अझै नजिकै पर्छौँ उहाँसँग, नाता सम्बन्धै खोज्दै जाँदा पनि नजिक पर्ने हुनाले व्यक्तिगत रूपमा त्यो एउटा रिलेसनको भेटघाट पनि हुन्छ। मसँगको भिडियो अन्तर्वार्तामा भन्नुभएको छ, मलाई सुराकी गरेर गिरफ्तार गराउने केपी ओली। यो मेरो भनाइ होइन है सम्माननीय प्रधानमन्त्रीजी, प्रधानमन्त्रीजीका कार्यकर्ताले सुन्नुहोला, यो मोहनचन्द्रजीको भनाइ हो, जसलाई 46 सालमा गणेशमानजीले जसरी दक्षिण अफ्रिका स्वतन्त्रताका निमित्त नेल्सन मण्डेला 27 वर्ष जेल बसेर उहाँले दक्षिण अफ्रिकी मुक्ति आन्दोलनको नेतृत्व गर्नुभयो, त्यसै गरी नेपालमा उहाँ एउटा तपाईँको जनवादी क्रान्ति, उहाँको सैद्धान्तिक रूपमा उहाँ नयाँ जनवादी क्रान्तिको मान्यता बोकेर झापाको सशस्त्र वर्ग सङ्घर्षको घटनापछि 16 वर्ष 9 महिना जेल बस्नुभयो। त्यसैले 16 वर्ष 9 महिना जेल बसेको हुनाले उहाँलाई नेपालको नेल्सन मण्डेला भनेर उपमा दियो। त्यो 46 सालको आन्दोलनको नेतृत्व गर्नुभएका गणेशमानजीले दिएको त्यो उपमा हो। अब यो अहिलेका तपाईँको चाहिँ अब बा मालेहरूलाई त यो कुरा कति जानकारी छ कति जानकारी छैन होइन, अहिलेका एनजिओ कर्मीहरूलाई त यो जानकारी राख्नुपर्ने कुरा होइन, तर इतिहास त्यही हो। त्यो मोहनचन्द्र अधिकारी जो तपाईँभन्दा 2-3 वर्षपछि जेलबाट रिहाई हुनुभयो, उहाँले नै भन्नुभएको छ मलाई सुराकी गरेर गिरफ्तार गराउने केपी ओली। यसरी हेर्ने हो भने त सबैभन्दा अब तपाईँको राजाभाइ त तपाईँलाई भन्नुपर्ने हुन्छ, किनभने कमल थापालाई टिकट पनि तपाईँले नै दिनुभएको छ, लिङ्गदेनसँग गठबन्धन पनि तपाईँले गर्नुभएको छ, तपाईँभन्दा राजावादी को हो त होइन? अब तपाईँले यो होइन, तपाईँलाई यस्तो सल्लाह चाहिँ कसले दिन्छ? मलाई चाहिँ यो बडो गजब लाग्छ। या तपाईँमा कुनै समस्या छ होइन? जस्तो तपाईँले योभन्दा पहिला एउटा कुरा बोल्नुभयो, समीक्षा गर्नुहोस् है, तपाईँ त मुलुकको 3-3 पटक प्रधानमन्त्री भइसकेको मान्छे, एउटा जिम्मेवार नेतृत्व, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। तपाईँ बोल्दा एउटा सार्वजनिक जीवनको जिम्मेवारी तहमा रहेर बोल्ने मान्छेहरू अत्यन्तै विचार पुर्याएर बोल्नुपर्छ। तपाईँ अब यस्ता कुराको खण्डन त राजा त गर्दै हिँड्ने कुरा त भएन, हेर्नुहोस् होइन। अब यस्ता कुराको फलानु बोलौँ होइन भनेर यो हरेक कुराको खण्डन गर्दै हिँड्ने। अब पार्टीका नेता त के भन्दा तँ र ममा तपाईँहरूको स्तर भनेको त सबैले देखेका छन्। तपाईँहरू जस्ता मान्छेको खण्डन गर्न थाल्ने हो भने त दिनमा 10वटा खण्डन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एउटा पत्रकारले लेख्छ प्रचण्ड ज्ञानेन्द्र भेट भयो भनेर, यो पनि किशोर नेपाल जस्तो पाएको पत्रकारले होइन, एउटा बोलिदिन्छ फलाना होटलमा भेट भयो भन्ने होइन, अब अर्को बोलिदिन्छ अर्को, अब यस्तो खण्डन गरेर हिँडेर त साध्य त हुँदैन नि त होइन। यस्ता त दिनमा सयौँ हुन्छ होइन। तर तपाईँको यो विषयमा किन रहेको भन्दा तपाईँ त प्रधानमन्त्री हो, तपाईँ योभन्दा पहिला पनि यस्तै अन्टसन्ट बोल्नुभयो, जस्तो पृथ्वीनारायण शाहको दिव्योपदेशको विषयमा जस्तो सन्दर्भ पनि आएको छ पुस 27, पृथ्वीनारायण शाहको दिव्योपदेशको हस्तलिखित कपी नै छ। त्यो योगी नारायणनाथले नुवाकोटमा कहाँ भेटाइयो, कस्तो ठाउँमा भेटाइयो, सबै कुरा उहाँको छ। उहाँले पछि त्यसको अनुवाद गरेर पृथ्वीको अर्ती भनेर निकाल्नुभयो। त्यसलाई हामीले पेशल कुमार निरौला, त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा प्रोफेसर हुनुहुन्छ, कृष्णप्रसाद भट्टराईको पूर्व स्वकीय सचिव पनि हुनुहुन्छ, उहाँले र मैले सम्पादन गरेको नेपालको इतिहास, गोर्खाली सेनाको संक्षिप्त इतिहास भनेर त्यो कलेक्सन हो, त्यो हाम्रो मौलिक लेखाइभन्दा पनि कलेक्सन हो। त्यसमा हामीले योगीजीले कलेक्सन गर्नुभएको हस्तलिखित पृथ्वीनारायण शाहको दिव्योपदेश, उहाँले गरेको अनुवाद, त्यो कहाँ भेटियो, कसरी भेटियो, सबै कुराहरू छ। त्यो 2009 सालमै नेपालमा त्यसको प्रिन्ट कपी सार्वजनिक भयो। राणाकालमा त्यो नेपालमा छाप्न दिएन, छाप्न नदिएपछि त्यो 1985तिर त्यो दार्जिलिङबाट पनि छापिएको छ। अब प्रधानमन्त्री ओलीजीले के भनिदिनु भन्दा यो त पछि महेन्द्रले 25 सालपछि लेखाएका हुन् होइन। राजा अब यस्तो उटपट्याङ त्यसले मैले भने तपाईँले अलिकति यो शब्दावली तपाईँलाई प्रयोग न, तपाईँले आफ्नो अलिकति के भन्दा यस्ता विषयहरूमा उपचारै गर्नुपर्ने जस्तो लाग्छ। मैले यो ऊ चाहिँ भनिनँ होइन, किनभने प्रधानमन्त्री जस्तो मान्छेलाई बोल्दाखेरि अन्टसन्ट, तपाईँ त मेरो पनि प्रधानमन्त्री हो, तथापि मैले 56 सालदेखि मतदान गरेको छैन, तर प्रधानमन्त्री त तपाईँ मेरो पनि हो नि होइन। नेपालको प्रधानमन्त्री भइसकेपछि तपाईँले मेरो पनि प्रतिनिधित्व गर्नुहुन्छ। त्यसैले यस्तो अन्ठसन्ठ तपाईँलाई कसले बोलाउन लगाउँछ, कहाँबाट बोल्नुहुन्छ, तपाईँका वरिपरि कस्ता मान्छेहरू छन्, एकचोटि तपाईँले समीक्षा गर्नुहोस्। अब रह्यो तपाईँको पार्टी नेकपा एमाले नै मण्डली पार्टी हो, नरिसाउनु होला सम्माननीय प्रधानमन्त्रीजी, किनभने तपाईँहरू भनेको तपाईँको पार्टीका धेरै नेता कार्यकर्ताहरू भनेको मेचीदेखि महाकालीसम्म महेन्द्र राजमार्गमा पुनर्वास कम्पनी, त्यति बेला तराईमा मान्छे झर्दैनथे। यो नयाँ पुस्ताहरूले बुझ्नुहोस् है, एमालेका नयाँ झोला बोक्ने पुस्ताहरूले यो कुरा बुझ्न जरुरी छ, सम्पूर्ण नेपालीले यो कुरा बुझ्न जरुरी छ। बाबा भनेर मात्रै हुँदैन, आमा आमा भनेर हिँडेर मात्रै हुँदैन, इतिहास बुझ्न जरुरी छ। यी क्रान्तिकारी सारी केही पनि होइन होइन, वास्तविक क्रान्ति गर्ने भनेर मैदानमै उत्रेका मोहनचन्द्रजीलाई त तपाईँहरूले चिन्दै चिन्नुहुन्न, तपाईँहरूको पार्टीले नामै लिँदैन। वास्तवमा यो अब ओली जिल्ला बुझ्न जरुरी छ। तपाईँको पार्टी भनेको त पञ्चायतले जनपक्षीय उम्मेदवारका नाममा गरिदिएको सङ्गठन हो होइन। म त्यति बेला तराईमा मान्छे बस्दैन थिए, महेन्द्र राजमार्ग पनि बनिसकेका थिए। महेन्द्र राजमार्ग बनिसकेपछि तराईमा अलिकति पहाडका मान्छेलाई पनि बसोबास योग्य बनाउनका निमित्त पुनर्वास योजना पञ्चायतले अगाडि ल्यायो। त्यो पुनर्वास योजना ल्याउने क्रममा अब त्यति बेला तराईमा जग्गा फालाफाल थियो, अहिले जस्तो थिएन। अब पुनर्वास मान्छे पहाडबाट तराई नै झर्दैन थियो होइन। पहाडमा 10 मुरी धान हुने खेत बेच्यो भने तराईमा 8-10 बिघा जग्गा आउँथ्यो होइन, तर मान्छेलाई तराईप्रति आकर्षण थिएन। जब महेन्द्र राजमार्ग बनेपछि पुनर्वास योजना भयो। पुनर्वास योजना बनेपछि सुरुमा 3-4 बिघा यस्तै चाहिँ त्यो जग्गा चाहिँ बाँडियो, पछि नपुग्ने भइसकेपछि 10-10 कट्ठा बाँड्यो। त्यो पुनर्वास योजना मध्येमा काम गर्ने हाम्रो विकेन्द्रीकरणमा नेपालको पहिलो विद्यावारिधि, नेपालमा रहेको चलखेल, दक्षिण एसियामा रहेको चलखेल पुस्तकका लेखक डाक्टर शास्त्र दत्त पन्त पनि हुनुहुन्छ। त्यही पुनर्वास अन्तर्गत 10 कट्ठा लिने मध्ये तपाईँको परिवार पनि हो। अहिले पो प्रधानमन्त्री बन्नुभयो तपाईँ, अब हिजो महाकाली साहाकाली गर्नुभयो, तपाईँको आफ्नो पावरमा आउनुभयो, त्यो एउटा कुरा हो। तपाईँको एमाले पङ्क्ति सबै त्यही हो, अनि पुलिस र यसो गुप्तचरतिर राखिदिने अनि पुनर्वासमा व्यवस्थापन गरिदिने अनि जनपक्षीय भनेर क्रान्तिका कुरा गरेर हिँडेको पञ्चायतले गरिदिएको सङ्गठन हो। अनि तपाईँले कसलाई भन्नुभयो राजावादी होइन? कोसँग अब तपाईँले चाहिँ प्रचण्डको कुन राजासँग तपाईँले अब साँठगाँठ बढाएको छ भनेर भन्नु? कमल थापा तपाईँकै मान्छे, सूर्य चिन्ह लिएर अब तपाईँले चुनाव लडाउनु भयो। राजेन्द्र लिङ्गदेन होइन को भोटले तपाईँले आफै जित्नुभयो। उता राम थापा, यता राजेन्द्र लिङ्गदेन होइन, अब दमकको मेयर। तपाईँले कसलाई भन्नुभयो? जवाब छ तपाईँसँग होइन? तपाईँसँग यसको जवाब छ? तपाईँ योभन्दा पहिला पनि बोल्नु, मैले भने नि पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि नै तपाईँले हिलो छ्याप्नुभयो। तपाईँ ज्ञान छ, तपाईँ पढेको मान्छे चाहिँ होइन है, तपाईँ अङ्ग्रेज सङ्ग्रेज सिक्नुभयो होला, अहिले पछिल्लो अङ्ग्रेज सङ्ग्रेज सिकेर तपाईँलाई नेपालको इतिहास भनेको पटक्कै ज्ञान नभएको मान्छे, तपाईँ शून्य ज्ञान भएको मान्छे हो। त्यो किन हो भने तपाईँ ज्ञान भएको मान्छेले पृथ्वीनारायण शाहको दिव्य उपदेश 25 सालपछि लेखाइयो भनेर भन्दै भन्दैन। तपाईँलाई सामान्य ज्ञान पनि नेपाली ज्ञान छैन होइन। अब त्यो बहुदलीय जनवाद भन्ने कति पढ्नुभयो? अब दुई चारवटा महाभारत रामायण चाहिँ तपाईँलाई चाहिँ तपाईँको बुवाले चाहिँ पढाउनु भएको रहेछ, त्यो चाहिँ तपाईँमा चाहिँ छ होइन। तपाईँलाई महाभारत रामायणको ज्ञान चाहिँ तपाईँलाई छ, त्यो विषय चाहिँ मान्छु किन तपाईँलाई भएको, तर तपाईँलाई नेपालको इतिहासको ज्ञान चाहिँ छैन, यो चाहिँ पटक्कै छैन। तपाईँ चाहिँ के भन्दा शून्यमा हुनुहुन्छ। तपाईँलाई गोरखनाथ, भैरवनाथ, चन्दननाथ त्यो आध्यात्मिक लिगेसीको ज्ञान त तपाईँमा हुने प्रश्नै भएन होइन, किनभने तपाईँ त त्यो स्कुलिङको अब व्यक्ति नै होइन। तर तपाईँलाई सामान्य ज्ञान पनि छैन। अनि इतिहासको एउटा सामान्य ज्ञान पनि राख्ने गर्नुहोस् है, सामान्य ज्ञान पनि राख्ने गर्नुहोस्। र बोल्दाखेरि तपाईँहरू जस्तो मान्छेले अलिकति विचार पुऱ्याएर बोल्नुपर्छ होइन। अब तपाईँ कहिले राजालाई किन मुस्नुहुन्छ बेकारको त्यो अनावश्यक रूपमा होइन? उहाँले त छोडिदिनु भयो, उहाँले त बेबी किङ र कल्चरल किङ अस्वीकार गरिदिनु भयो, उहाँले 64 सालमै छोड्नुभयो, आफ्नो किसिमले बस्नु भएको छ। अब नेपालमा बसेको नेपाल एकीकरणको लिगेसी राजा हो। राजा आफ्नो देशमा मेची महाकाली हिमाल तराई घुम्दाखेरि आफ्ना शुभचिन्तकहरू हुन्छन् होइन, आफ्ना अब राजाप्रति आस्था राख्नेहरू पनि छन् होइन। उहाँहरूसँग भेटघाट गर्नु, अब उहाँहरूसँग कुरा गर्नु, भलाकुसारी गर्नु त अस्वाभाविक कुरा होइन नि होइन, त्यो त स्वाभाविक कुरा हो होइन। अब विदेशी मित्रहरूसँग चाहिँ के भन्दा भलाकुसारी गर्नु, छलफल गर्नु, त्यसलाई चाहिँ अस्वाभाविक रूपमा चाहिँ लिनु हुँदैन। अब तपाईँले पढ्नुभयो होला, अब तपाईँ त प्रचण्डले कटवाललाई कारबाही गर्दाखेरि कटवाललाई बचाउनको निमित्त सबैभन्दा फ्रन्टमा उभिने पनि तपाईँ हो होइन। त्यति बेला सायद एमालेको कार्यालय बल्खुमा थियो होला, बल्खुमा गएर पत्रकार सम्मेलन गर्ने तपाईँ हो। कटवालको बचाउमा उभिने त्यति बेला रक्षा मन्त्री सायद पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो होला होइन। अब प्रचण्डजीले कटवाललाई कारबाही गर्नुभयो 63 सायद 64तिरको, 64-65तिरको कुरा हो यो। त्यही कटवाल प्रकरणबाट उहाँ बहिर्गमन हुनुभयो होइन। कटवाललाई कारबाही गर्नुभयो, कटवाललाई कारबाही गर्ने कुरामा सबैले सहमति दिए पहिला प्रचण्डजीलाई, उपेन्द्र यादवले पनि सहमति दिए, अब झलनाथ खनालजीले पनि सहमति दिनुभयो, अब सबैले सहमति दिए। त्यति बेला ओलीजीको संसदमा प्रतिनिधित्व थिएन, पार्टी नेताको रूपमा हुनुहुन्थ्यो। कटवाललाई कारबाही गर्दाखेरि कटवालको पक्षमा पत्रकार सम्मेलन गरेर उभिने तपाईँ हो होइन। त्यही कटवालले लेख्नु भएको छ, उहाँको किताब पनि पढ्नुभयो होला तपाईँ। अब तपाईँ इतिहासको त्यस्ता त कमसेकम कटवाल सटवालका पुस्तकहरू त तपाईँले पढ्नुभयो होला। अब त्यसमा तपाईँको पार्टी सचिव योगेश भट्टराई र अहिले त सायद माधव नेपालको पार्टीतिर हुनुहुन्छ के अरे घनश्यामजी, उहाँहरू दुइटाको नाम छ। कटवाल बचाउने कुरामा त घनश्यामजी तपाईँ र अब योगेश भट्टराई त एकै ठाउँमा हुनुहुन्छ। विद्या तपाईँहरूभन्दा बढी राजावादी को हो? कमल थापालाई टिकट दिने त तपाईँ हो। अहिले राजावादी भनेर देख्ने त तिनै त हुन् नि, लिङ्गदेनसँग गठबन्धन गर्ने तपाईँ हो। अनि अनावश्यक रूपमा शान्तिपूर्ण जीवनयापन गरेको राज परिवारलाई तपाईँले किन मुस्नुहुन्छ र राजाले अहिले प्रचण्डसँग किन भेट्ने? यो एउटा अभियान, यो तपाईँको चाहिँ कन्सपिरेन्सी थ्योरी तपाईँले मात्र प्रयोग गरे होइन, तपाईँ प्रधानमन्त्रीको लेभलबाट प्रयोग गरेको हुनाले म यो भिडियो बनाउन तपाईँको चाहिँ बाध्य भएँ, किन तपाईँ त प्रधानमन्त्री हो। त्यसैले तपाईँलाई हटाउने कुरामा त, तपाईँलाई प्रधानमन्त्रीबाट हटाउने कुरामा त प्रचण्डजी लागे त शेरबहादुरजीसँगै लाग्नुहुन्छ नि होइन, अब रवि लामिछानेजीसँगै लाग्नुहुन्छ, उहाँ संसदको चौथो पार्टी हो होइन, प्रचण्डजी तेस्रो पार्टी हो। अब तपाईँको गएर पाँचौँ पार्टीको रूपमा राजेन्द्र लिङ्गदेनजीको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, उहाँहरूसँगै कुरा हुन्छ नि होइन। तपाईँलाई हटाउँदा के हुने, अर्को आउँदा के हुने? राजालाई त यो कुरासँग कुनै सरकारको विषय होइन नि त। त्यसकारण तपाईँले यो जो राजालाई जोडेर अब यसमा बदनाम गर्ने प्रयत्न गर्नुभयो, यस्तो चाहिँ ऊ नगर्नुहोस्, किन तपाईँ धेरै बदनाम भइसक्यो। तपाईँको कुरा कसैले पनि पत्याउँदैन। तपाईँको कुरा एकजना हाम्रो अब विद्या भण्डारीजीको पनि अन्तर्वार्ता लिनुहुन्छ, जीवराम भण्डारीजीको कुरा एउटै माता ल्याउनु भएको थियो, उहाँ भदौ 27 गते व्यवस्था जान्छ भन्ने। तपाईँको कुरा र त्यो माताको कुरा एउटै हो होइन। अर्को एकजना हुनुहुन्थ्यो, अब उहाँ के आर्जुको ए शेरबहादुरको बिहा हुँदा औँठी थिएन मैले दिएँ भन्नुहुन्छ होइन, के खेमरा सेडाई के भन्ने, उहाँ मैले प्रचण्ड र राजाबीच भेट भएकै देखेँ भनेर दिनुभयो उहाँले। होइन, अब यहाँ लिइदिन्छन्, यस्ता छन्। अनि के भन्दा यति भ्यू उनीहरूको त खेती हो त्यो। अब तपाईँ कहाँ जानुभयो भन्दा त्यो युट्युबरको खेती जस्तोमा जानुभयो क्या, उनीहरूको धन्दा हो होइन। त्यस्तै अर्को एउटा आयो होइन, प्रचण्ड र ज्ञानेन्द्र भेटेको मसँग भिडियो नै छ भने प्रचण्ड अब प्रधानमन्त्रीजी कहाँ जानुभयो भने तपाईँ एउटा त्यो कालो वस्त्र लगाएर आउने सुनिल शर्मा भन्ने, खेमराज सेडाई, किशोर नेपाल होइन, यो तहमा जानुभयो क्या। तपाईँको अभिव्यक्ति यो तहमा गयो क्या, यो तहको कन्सपिरेन्सी थ्योरीमा गयो होइन। जस्तो यहाँ अन्टसन्ट बोल्ने ज्योतिषहरू हुन्छन् होइन, यति बेला व्यवस्था जान्छ, यति महिनामा जान्छ, अब रवि लामिछानेको भाग्यरेखा यस्तो छ, उसको भाग्यरेखा यस्तो छ, होइन, अब यो यस्तो छ उस्तो छ भनेर चाहिँ बोल्ने जान्छ। तपाईँ ठ्याक्कै त्यो तहमा जानुभयो, तपाईँले आफ्नो गरिमा पनि राख्नुहोस्। अनि तपाईँ नेकपा एमालेको पार्टीको अध्यक्ष, तपाईँ नेपालको प्रधानमन्त्री 3-4 पटक हुनुभयो। अब तपाईँको समयमा सकारात्मक कामहरू भएका पनि छन्। तपाईँले चीनसँग त्यत्रो पहिलो प्रधानमन्त्री कालमा व्यापार पारवान सम्झौता गर्नुभयो, होइन, अहिले पनि बिआरआई फ्रेमवर्कलाई तपाईँले अगाडि बढाउनु भयो होला नि। तपाईँका महाकालीदेखि लिएर एमसिसीसम्मका कमी कमजोरी हुँदाहुँदै पनि, कमी कमजोरी मात्रै त होइन, पोजिटिभ कुराहरू पनि छन्। त्यसले तपाईँहरूको लेभलको मान्छेहरूले आफ्नो एउटा वेट राख्नुहोस्। जस्तो शेरबहादुरजी त्यति धेरै बोल्नुहुन्न नि, त्यस्ता विवादास्पद कुराहरू मैले शेरबहादुरजी बोलेका चाहिँ देख्दैन। जस्तो गिरिजाबाबु पनि बोल्नुहुन्न थियो, थोरै बोल्नुहुन्थ्यो, जस्तो थोरै बोल्नुहुन्थ्यो तर सीमित कुराहरू, होइन, अर्थपूर्ण कुराहरू बोल्नुहुन्थ्यो। अनि जस्तो 62 तपाईँको जस्तो 62 63मा, 63 64मा चर्को गणतन्त्रवादी बनाएर यहाँ तपाईँको नरहरि आचार्य गगन थापालाई ल्याइसकेपछि गिरिजाबाबुले विराटनगर कोइराला निवासमा गएर, यो याद गर्नुहोस्, अब म यो भन्नुभयो, मदन भण्डारी पनि दरबारिया थिए र गगन थापा र नरहरि पनि दरबारिया हुन् भनेर गिरिजाप्रसाद कोइराला बोल्नुभयो, होइन। भन्नु त्यो मदन भण्डारीको लिगेसी बोकेको तपाईँ होला नि त राजाभाइ। तपाईँसँग कमल थापा पनि छन्, लिङ्गदेन पनि छन्, एकनाथ ढकाल पनि छन्, होइन। अनि तपाईँले भन्न खोजेको के, मैले यहाँसम्म तपाईँसँग आउन खोजेको कुरा के हो भन्दा, यो कन्सपिरेन्सी थ्योरी अब राजाको विषयमा चाहिँ प्रयोग नगर्नुहोस्, किन राजा र राजाको वरिपरिको घेरा फरक हो, होइन। अब वरिपरिको घेरा तपाईँको के भन्दा माओवादीको के हो भन्ने कुरा त म प्रधानमन्त्रीजीलाई सुझाउँछु, एकचोटि तपाईँले चिनियाबहादुर बस्नेतको पुस्तक पढ्नुहोला, सिपाहीको जिन्दगी भन्ने छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई यति आग्रह गरेँ, उहाँको अरू जीवनी तपाईँले धेरै पढ्नु पर्दैन, त्यसमा 4-5 पेज छ, किन तपाईँहरू पनि जोडिएको त त्यही हो, होइन। अब तपाईँ कटवाल बचाउनलाई मैदानमै उत्रिए मान्छे हो नि, तपाईँ पनि जोडिएको त त्यही हो, तपाईँ कहाँ जोडिनु भएको छ भन्ने कुरा त त्यहाँ पढ्नु होला। माओवादी हिंसा चलाउनमा अब त्यति बेलाका सेनापति प्रज्वल शमशेर जबराको भूमिका, उनका ज्वाइँ सदीप शाहको भूमिका, कुमार फुदुङहरूको भूमिका र शान्तकुमार मल्लहरूको भूमिका, त्यति पढिदिनु होला। अनि त्यसले त्यो विङसँग माओवादी हुनसक्छ तपाईँले भनेको, होइन। तपाईँले भने तपाईँले त्यसलाई राजावादी देख्नुभयो भने त भन्नु चाहिँ केही पनि छैन। तपाईँमा यो अझ सामान्य ज्ञान पनि छैन, इतिहासको त तपाईँमा ज्ञानै छैन। इतिहासको ज्ञान भएको भए त अब पृथ्वीनारायण शाहको दिव्योपदेश 2025 सालपछि लेखिएको नै तपाईँले भन्नुहुन्न थियो, होइन। यति पनि ज्ञान छैन भने तपाईँमा सामान्य ज्ञानै छैन। तपाईँले केटाकेटीमा महाभारत रामायणका कथाहरू पढ्नुभयो, त्यो ज्ञान चाहिँ तपाईँमा छ, त्योभन्दा माथि चाहिँ तपाईँसँग ज्ञान चाहिँ छैन। त्यसैले सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरू, होइन, तपाईँ प्रधानमन्त्री भएको मान्छे, राष्ट्रपति भएको मान्छे, अब तपाईँको के भन्दा सरकारी ओहदामा सचिव भएका मान्छेहरू, यो ओहदामा भएका मान्छेहरूले आफ्नो गरिमा राख्नुपर्छ, होइन। अब यहाँ त के भन्दा सरकारी तहमा सचिव भएकै मान्छे अब सामाजिक सञ्जालको आइकन बनेर हिँडेका छन्, होइन। आरएसएस विङले त्यसरी चलाएको छ। एकजना सचिव हुनुहुन्छ, मैले नामै लिइनँ उहाँको, होइन। हामी कहाँ त के भन्दा मर्यादा कसैले पनि राखेको छैन कि, पदीय मर्यादा र पदीय मर्यादा अनुसार अब के बोल्ने कस्तो बोल्ने भन्ने कुराको त एउटा मर्यादा हुन्छ नि। तपाईँ प्रधानमन्त्री भएको भएर, किन तपाईँको लेभल त त्यो किशोर नेपाल, खेमराज सेडाई, सुनिल शर्माकै लेभलमा बोल्नुभयो, होइन। अब जस्तो अहिले अब यो प्रचण्ड र अब चाहिँ प्रचण्ड के भन्दा राजासँग नजिक हुँदै छन् भनेर अरू यस खालका इन्टेलिजेन्सका मान्छेहरू पनि बोल्दैछन्, त्यो सेना र दरबारिया घेराले चलाएका डिप स्टेट घेराका मान्छेहरू। अब त्यसलाई राजावादी भन्नुभयो हो भने भन्नु केही छैन, किनभने तपाईँ त अब कमल थापालाई सूर्य चिन्ह दिएर चुनावै लडाएको मान्छे। त्यसैले यो कसलाई भन्न खोज्नुभयो हो? तपाईँको कुरा कसले पत्याउँछ अहिले, होइन? तपाईँ प्रधानमन्त्री भइसकेको मान्छे, बहालवाला प्रधानमन्त्री के बोल्दै हुनुहुन्छ, के बोल्ने यस विषयमा हेक्का छ?
प्रधानमन्त्रीजीको वरिपरि सुझाउने मान्छे पनि छैनन् कि क्या, होइन? प्रधानमन्त्रीको वरिपरि सल्लाहकारहरू होलान्, तपाईँको सचिवालय होला, होइन? त्यो सचिवालयले राज्यको पार्टीको सूचना लिने काम पनि गरेको होला सरकारी स्तरमा बसेर, होइन? तपाईँको सचिवालयले कस्तो सूचना दिन्छ, के काम गरेको छ, होइन? यस्तो विषयमा बोल्दा अब यो रोग फेरि तपाईँमा मात्रै होइन, प्रचण्डमा पनि यही रोग छ, होइन? अब यो रोग त तपाईँको के भन्दा प्रचण्डमा पनि कमी होइन, होइन? उनी पनि के भन्दा अब ओली राजावादी भन्दैलान् भोलि, होइन? तपाईँको राजासँग के लेना देना छ र? फेरि प्रचण्ड बोलिदिन्छन्, प्रचण्डका ती आउरे बाउरे फेरि बोल्न सुरु गर्छन्, होइन? त्यसैले यस्तो कन्सपिरेन्सी थ्योरी प्रयोग नगर्नुहोस्। तपाईँहरू कोही पनि न गणतन्त्रवादी हो न राजावादी हो, किनभने तपाईँ पनि अब मोहनचन्द्रजीले मलाई गिरफ्तार गराएको भनेर त मोहनचन्द्रजीले मसँगैको अन्तर्वार्तामा भन्नुभएको छ, होइन? अब जेलमा बसेर सबै सूचना तपाईँले पुर्याउनुहुन्थ्यो भनेर पनि उहाँले भन्नुभएको छ, होइन? हेर्नुहोस्, अब यो तपाईँकै साथीले भने, यो अर्जुन गेवालीको भनाइ होइन, होइन? अब तपाईँको जेल बसाइ पनि त्यही हो, होइन? अब आयो 46 सालमा 18 महिना नाकाबन्दी भयो, एउटा ब्लकेट डेमोक्रेसी आयो। त्यो मौका अब मदनजीले अलिकति पार्टीलाई नेसनलिस्ट धारमा लैजानु खोज्नु भएको थियो, उहाँलाई समाप्त गरे, तपाईँहरूको उदय भयो, होइन? तपाईँहरूको उदय भयो। आज त्यति बेलाकै गृहमन्त्री शेरबहादुरजीसँग तपाईँको गठबन्धन छ, होइन? त्यो तपाईँले आफैले हेर्नुहोस्। तपाईँ अब आउनुभयो, संयोगले तपाईँ एमालेको अध्यक्ष हुनुभयो, नेपालको प्रधानमन्त्री हुनुभयो, आउनुभयो। अब तपाईँले एउटा परिस्थिति त्यस्तै बन्यो, होइन? त्यो परिस्थितिले नेपालमा अब राजतन्त्र गयो। तपाईँले अर्को पनि एउटा अन्ठसन्ठ कुरा बोल्नु भएको छ प्रधानमन्त्रीजीले, याद गर्नुहोस् है। यो 58 तपाईँको जेठ 19को दरबार हत्याकाण्डपछि नै नेपालमा गणतन्त्र आउने रहेछ। अब पार्टीका मान्छेहरूले बुद्धि नपुर्याएर हो भन्नुभयो। तपाईँको के हैसियत थियो? तपाईँको त माधव नेपालको तौलुवा चाट्ने हैसियत हो। के राजनीति बुझ्नु भएको छ तपाईँले, होइन? तपाईँले के राजनीति बुझ्नु भएको छ, होइन? हो, त्यति बेला गणतन्त्र घोषणा गर्ने चाहिँ थियो। केशरजङ रायमाझीले इन्डो अमेरिकी क्याम्पको पहिलो राष्ट्रपति अस्वीकार गर्नुभयो। हेर्नुहोस्, के थाहा छ तपाईँलाई, होइन? त्यो अगाडि पछाडि बाबा भन्ने चाहिँ नि त्यो लठा लिएर हिँडेर थाहा हुन्छ तपाईँलाई यो कुरा? के जानकारी छ तपाईँलाई यो विषयमा, होइन? क्लास लिनुहोस् राम्रो गरी सम्माननीय प्रधानमन्त्रीजी। यस्तो अन्ठसन्ठ प्रधानमन्त्री भएर नबोल्नुहोस्, तपाईँ त प्रधानमन्त्री हो, होइन? राजपरिषद विभाजित भयो, 80-20 भयो, बहुमतले तपाईँको के भन्दा महाराज राजा घोषणा गरे। तपाईँको हैसियत के थियो गिरिजाप्रसादको अगाडि, माधव नेपालको अगाडि तपाईँको हैसियत त्यति बेला के थियो, होइन? तपाईँ अहिलेको हैसियतमा हुनुहुन्थ्यो? तपाईँ माधव नेपालले दिएको स्थानमा बस्ने हो, तपाईँको कुनै पनि हैसियत थिएन। त्यसैले हैसियतविहीन मान्छेले यस्ता अन्ठसन्ठ कुरा चाहिँ गर्नु हुँदैन। तपाईँको हैसियत भनेको केही पनि थिएन त्यति बेला। तपाईँ ठुलो गणतन्त्रवादी आइकन बन्न खोज्नु भएको आफूलाई, होइन? त्यति बेला गणतन्त्र आउने थियो। अब यो बुद्धि पुर्याएन। तपाईँ त्यत्रो बुद्धि भएको मान्छे, तपाईँ एउटा 85 सालमा दार्जिलिङबाट छापिएको पृथ्वीनारायण शाहको दिव्योपदेश, 9 सालमा काठमाडौँबाट छापिएको पृथ्वीनारायण शाहको दिव्योपदेश 25 सालपछि महेन्द्रले लेखायो भनेर बोल्ने त्यति सामान्य ज्ञान नभएको मान्छे तपाईँसँग त्यो छ, होइन? यो हो हाम्रो देशको अवस्था, होइन? यो एमालेका कार्यकर्ता मात्र आम नेपालीले बुझ्नुपर्ने कुरा। त्यसकारण तपाईँलाई केही ज्ञानै छैन। तपाईँ यस्ता अन्ठसन्ठ कुराहरू धेरै पटक बोल्दै आउनुभयो, होइन? धेरै पटक बोल्दै आउनु, यो तपाईँको के भन्दा आक्रोश हो। तपाईँले बोलेकै हो हिमालय टेलिभिजनमा, गणतन्त्र तपाईँले ल्याएको पनि होइन। अब राजा आउनु र गणतन्त्र गोरु चढेर गाडा चढेर अमेरिका पुग्नु उस्तै हो भनेर तपाईँले दिएको हिमालय टेलिभिजनको अन्तर्वार्ता नै छ, होइन, त्यो रेकर्डमै छ। किनभने तपाईँ आशा गरेर बसेकै हो। तपाईँहरूलाई यो यसरी सेनाले धोका देला, यसरी गणतन्त्र आउला भन्ने पनि तपाईँहरूलाई छँदै थिएन, तपाईँहरूको कल्पनाभन्दा बाहिर आएको। अब प्रचण्ड चर्को गणतन्त्रवादी बन्छन्, प्रचण्ड पनि होइन। हेर्नुहोस्, वामदेव मार्फत दरबार पस्न खोजेकै हो, होइन, रायमाझीलाई फोन गरेर पस्न खोजेकै हो। अब त्यत्रो हिंसात्मक समूहको जिम्मेवार राजाले लिन्छ, होइन? आज यति यसरी शान्तिपूर्ण जीवन बिताउँदा त ओलीजी तपाईँ जस्ता मान्छेले अहिले पनि प्रचण्ड राजासँग मिल्दैछन् भनेर अन्ठसन्ठ त्यो राजपरिवारलाई बदनाम गर्नका निमित्त यत्रा विङहरू चलेका छन्, होइन? अब त्यत्रो हतियार बोकेको तपाईँको सेनासँगै जोडिएको गिरोह। अब यो त किन भन्दा चिनेबहादुरजीले लेखिदिएपछि त हामीलाई सजिलो पनि भयो। त्यसको जिम्मा चाहिँ राजाले लिएको भए के हुन्थ्यो राजाको आज, होइन? अब प्रचण्डजी पनि तपाईँ पनि पस्न खोज्या हो, होइन? त्यसले तपाईँ पनि धेरै चर्को गणतन्त्रवादी नहोस्। अब अर्को यहाँ चर्को बन्ने चाहिँ बाबुरामजी हो। तपाईँको रेकर्डै छ इन्द्र लोहनीले लिएको, होइन? म धेरै पटक भनेको छु, सांस्कृतिक राजा तपाईँको जुन राजाले बेबी किङ अस्वीकार गरेपछि, अमेरिकन योजनाको कटुवाले अगाडि सारेको बेबी किङ अस्वीकार गरेपछि सांस्कृतिक राजा भनेर तपाईँलाई इन्द्र लोहनीको बहस कार्यक्रममा बोल्न लगायो, होइन? होइन, हेक्का छ। अनि तपाईँ गणतन्त्रवादी बन्नुभएको छ अहिले फेरि ठुलो। न तपाईँहरू गणतन्त्रवादी हो, न तपाईँहरू राजतन्त्रवादी हो। तपाईँहरूले आदेश तामेली गर्ने हो, होइन? तपाईँहरूले त के भन्दा आदेश तामेली गरे हो। त्यसैले यो यस्तो फट्याइ, होइन, यस्तो फट्याइ, यस्तो झुट, होइन, यो कति बोलिराख्नुहुन्छ तपाईँहरू, होइन, कति बोलिराख्नुहुन्छ? त्यसले राजालाई विवादमा ल्याउने कुरा नगर्नुहोस् होला। प्रचण्डको त्यो हिजोको त्यो संरचनासँग सम्बन्धहरू त्यो त तपाईँको पनि छ, होइन? तपाईँको छ नभए कसैले भनेर न तपाईँले कमल थापालाई टिकट दिनुभयो, कसैले भनेर न तपाईँ राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरेर चुनाव लड्नुभयो, कहीँबाट आएको आदेश न तपाईँले तामेली गरे हो, होइन? तपाईँले तिनै हुन्। अब उनीहरूसँग त सम्बन्ध होला नि, उनीहरूसँग भएको सम्बन्धलाई किन जोड्नुहुन्छ तपाईँले राजासँग? राजासँग के सरोकार त्यसको? जस्तो नेकपा एमाले पार्टी हो, कमल थापाको पनि त्यस्तै पार्टी हो, होइन? जस्तो नेपाली कङ्ग्रेस पार्टी हो, राजेन्द्र लिङ्गदेनको पनि त्यस्तै पार्टी हो, होइन? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी हो त्यस्तै हो, होइन? उनीहरूले राजा राजतन्त्र भन्नु त अब डेमोक्रेसीमा उनीहरूले त भन्न त पाए नि त, होइन? त भन्नै नपाउने भन्ने कुरा त होइन नि त। त्यसैले यस्तो तपाईँको भ्रम, यस्तो भ्रम चाहिँ नछर्नुहोस्, होइन? यस्तो भ्रम चाहिँ नछर्नुहोस्। यस्तो भ्रमले तपाईँहरूलाई कहीँ पनि पुर्याउँदैन। किनभने अब तपाईँको झुट अब धेरै समय जाँदैन। किनभने तपाईँले हिजो ठोरीको राम मन्दिरको राजनीति पनि गर्नुभयो, तथापि तपाईँको त्यो अभिव्यक्तिमा मेरो विमति छैन, होइन? चितवनको ठोरीको विषयमा मेरो विमति छैन। त्यसलाई योगी नारायणनाथको हाम्रो देश दर्शन, होइन, त्यसमा उहाँले गुल्मीबाट निस्कने एउटा पत्रिकामा दिएको अन्तर्वार्ता पनि मैले त्यसमा सामेल गरेको छु। त्यो अत्यन्तै त्यो त्यति बेलाको रेसुङ्गा बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख शशि पन्थी, उहाँ आफै पनि संस्कृतको विद्वान, अर्को एकजना विद्वान व्यक्तित्व हुनुहुन्थ्यो लक्ष्मीकान्त पन्थी, उहाँले लिनुभएको रहेछ मृगस्थलीमा त्यो अन्तर्वार्ता। मैले त्यो अन्तर्वार्ता हाम्रो देश दर्शनको पार्ट 2मा मैले अब त्यतिलाई छुट्टै निकाल्ने कुरा भएन, त्यसमा चाहिँ मैले निकालेको छु। त्यो ऐतिहासिक रूपमा त्यो देखिन्छ, होइन? तर तपाईँले अब ठोरीको राम मन्दिरको राजनीति पनि गर्नुभयो, अब युनिफिकेसन चर्चको पनि गर्नुभयो, एकनाथ ढकालजीलाई दायाँ राखेर पनि हिँड्नु भएको छ, होइन? अब तपाईँको महासचिवलाई हेर्ने हो भने राजाको समयको मेयर बलिभद्र राणालाई दायाँतिर राख्नु भएको छ, कोमल ओलीलाई बायाँतिर राखेर बहुदलीय जनवादको प्रशिक्षण दिएर हिँड्नु भएको छ। अनि कसलाई राजावादी देख्नु भएको छ तपाईँले, होइन? तपाईँले देखेको कसलाई हो? त्यसले यो समीक्षा गर्नुहोस्, समीक्षा गर्नुहोस्। तपाईँको पार्टीका नेताहरू दुःख नमान्नु होला, तपाईँको पार्टी भनेको पञ्चायतको सी ग्रेडका गुप्तचरहरूको सञ्जाल हो। मैले अघि नै भने, जब महेन्द्र राजमार्ग बनेर मेची महाकाली राजमार्ग बन्यो र पुनर्वास बन्यो, त्यो पुनर्वासमा पहाडबाट झरेर व्यवस्थापन गरिदिएर यता अब यसो जागिर सागिर खानलाई यसो गुप्तचरतिर राखिदिए होइन, यसो इन्टेलिजेन्सतिर राखिदिए, रियल कम्युनिस्ट आन्दोलनलाई उठ्न नदिनका निमित्त, वास्तविक कम्युनिस्टहरूलाई अगाडि आउन नदिनका निमित्त पञ्चायतले जनपक्षीय आवरणमा गरिदिएको तपाईँको पार्टीको सङ्गठन हो र तपाईँका पार्टीका नेताहरू तिनै नै हुन्। अहिलेका तपाईँका पार्टीका शीर्ष नेताहरू त्योभन्दा माथिका छैनन् होइन। हामीलाई पनि थाहा छ, कोही पुलिसतिर जोडिएका होलान्, कोही सेनातिर जोडिएका होलान्। अब त अहिलेका दुईटा युवाको त कटुवालले खोलिदिया भएन, घनश्याम र योगेश भट्टराई जस्ता युवासम्म त अब सेनाले आफ्नो के भन्दा बनाइसकेका रहेछ। त्यो त कटुवालले धोती खुस्काइदिइसक्नु भएको छ होइन, उहाँले आफ्नो आत्मकथामा लेख्नु भएको छ। भनेपछि तपाईँका युवा नेता पनि तिनै हुन्, युवा नेत्रीहरू पनि तिनै हुन् पछिल्ला पनि। अनि तपाईँले कसलाई तपाईँको यहाँ कुन राजावादीसँग गठबन्धन भएको देख्नुभयो होइन? अब प्रश्न तपाईँहरूप्रति तेर्सिन्छ, हेर्नुहोस् होइन, यो युग कन्सपिरेन्सी थ्योरीको युग होइन। अब पहिला थियो, पहिला अब मिडिया नियन्त्रित थियो होइन। अब अहिलेको जस्तो तपाईँको के भन्दा सूचना सञ्चारको युग थिएन होइन। अब टेलिफोन पनि अत्यन्त दुर्लभ थियो होइन, यो मोबाइल पनि पछि आएको हो। अब अहिले त सामाजिक सञ्जाल आयो, फेसबुक आयो, ट्विटर आयो, इन्स्टाग्राम आयो होइन, अब तपाईँको टेलिग्राम आयो होइन, अब युट्युब च्यानलहरू आयो, सबै कुराहरू आयो नि त अहिले होइन। हिजो त यो थिएन नि त, यो थिएन, ती मिडियाहरूको भर पर्नु पर्थ्यो, उनीहरूको नियन्त्रित समाचार बाहिर सार्वजनिक हुन्थ्यो। अब अहिलेको त त्यो युग त होइन नि त होइन। अब अहिलेको त के भन्दा बिग मिडिया हाउसहरूलाई सोसियल मिडियाले खाइदिएको छ। हेर्नुहोस्, अब भारतको तपाईँको मूलधारका मिडियालाई अब ध्रुव राखीको युट्युब च्यानलले चाहिँ तपाईँको के भन्दा काउन्टर दिएको छ होइन। यही भन्नुहोस्, अब IT engineer हुनुहुँदो रहेछ अब टङ्कदालको युट्युब च्यानलले त यहाँको मूलधारलाई चाहिँ तपाईँको काउन्टर त दिएको छ नि त। हामीले त के भन्दा पोलिटिकल एनालाइसिस इतिहासमा हामीले दिइरहेको त के भन्दा इतिहासमा जुन गोएबल्स जस्तो थ्योरी यहाँ पढाइयो, जस्तो अब तपाईँले 25 सालमा भन्दा पछाडि पृथ्वीनारायण शाहको दिव्य उपदेश लेखाए भनेर बोल्नुभयो नि, हामीले त पर्सनल युट्युब च्यानल मात्र तपाईँको कुरा गलत हो भनेर बोलिरहेको छौँ। अब मिडियाको नियन्त्रण भएको भए त त्यही बोकिदिन्थे, जनतामा त त्यही सम्प्रेषित हुन्थ्यो होइन। त्यसैले तपाईँ जतिको मान्छे बोल्दा, नेकपा एमालेको अध्यक्ष, मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे बोल्दा यसरी आवेगमा नबोल्नुहोस्, आवेगमा नबोल्नुहोस्। न तपाईँलाई दरबार हत्याकाण्डको विषयको कुनै जानकारी छ होइन। त्यति बेला गणतन्त्र आउँथ्यो, हामीले बुद्धि अलिकति नपुर्याएर भन्, तपाईँको न त हैसियत हो होइन, तपाईँहरूको कुनै हैसियतै होइन। तपाईँहरू भन्नुहुन्छ नि त रायमाझीले भन्नु, कमल थापालाई टिकट दिनु, तपाईँको रायमाझीलाई आलोचना के, रायमाझीसँग तुलना हुन्छ तपाईँको? पुनर्वासमा 10 कट्ठा दिएर बसेको तपाईँको रायमाझी त 5 सालको एमबिबिएस डाक्टर होइन, 4 सालमा मार्क्सवाद अध्ययन मण्डल गठन गर्नुभयो कलकत्तामा। यो पुष्पलाल भन्ने सिआइडीले 4जना छन् तपाईँको चाहिँ यो 3जना राणाका सिआइडी ल्याएर कम्युनिस्ट पार्टी घोषणा गरिदियो, दिल्ली रमण रेग्मीको कार्यालय सचिव भएको मान्छेले। त्यस्तो मान्छे त तपाईँहरू संस्थापक भनेर बोकेर हिँड्नु भएको छ होइन। कम्युनिस्ट पार्टीको संस्थापक के विराटनगर मजदुर आन्दोलनको नेतृत्व गर्ने मनमोहन कि पुष्पलाल? तपाईँले बोकेर हिँड्ने पुष्पलालै नक्कली छ होइन। तपाईँ यस्तो त इतिहास बोकेर हिँड्नु भएको छ तपाईँले। एकचोटि समीक्षा गर्नुहोस् त, के बोकेर हिँडेको छु भन्ने कुरा होइन। एकपटक राम्रो गरी समीक्षा गर्नु, तपाईँहरूको तुलना हुन्छ होइन। तपाईँहरू कहिले तपाईँको त रायमाझीको तुलना गर्न लायक मान्छे पाइतलामा पनि तुलना गर्न लायक हुन्। उहाँ त उहाँको तपाईँहरूको जस्तो दुई पैसे गुप्तचर होइन के, दुई पैसे गुप्तचरसँग त उहाँले कहिले पनि भेट, उहाँले त माओ सेतुङसँग भेट्नुभयो, माओ सेतुङले चिठी लेख्दै निकिता खुरुश्चेभलाई भेट्नुभयो, रुसको तत्कालीन सोभियत सङ्घको राष्ट्रपति होइन, अमेरिकी राष्ट्रपति कार्टरदेखि रिचर्ड निक्सनहरूसँग भेट्नुभयो उहाँले होइन। भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीदेखि राजीव गान्धीहरूसँग चाहिँ उहाँले चाहिँ के भन्दा गर्नु, तपाईँहरूको तुलना हुन्छ काहीँ होइन? तपाईँहरूको कुनै हैसियतै होइन। त्यसैले हुनुभयो एउटा संयोगले तपाईँको प्रधानमन्त्री बन्नुभयो। मैले भने नि तपाईँको पोजिटिभ कुराहरू पनि छन्, हामीले त त्यो पोजिटिभ कुरालाई त पोजिटिभ रूपमै लिन्छौँ, तर प्रधानमन्त्री भएको मान्छे यसरी चाहिँ बोल्ने चाहिँ होइन होइन। राजा बस्नु भएको छ, उहाँ अलग्गै रूपमा बस्नु भएको छ, राजा सबैको चाहिए विवादरहित रूपमा ल्याएर राख्नुहोस् होइन।
यहाँ राजावादी र गणतन्त्रवादी भनेर तपाईँको के भन्दा बहस चलाउनु चाहिँ जरुरी छैन। गणतन्त्र तपाईँले ल्याएको पनि होइन, प्रचण्डले ल्याएको पनि होइन, गिरिजाले ल्याएको पनि होइन, होइन। गणतन्त्र अफगानिस्तान र कम्बोडियामा जस्तै सेनाले छोडिदियो, बेबी किङ र कल्चरल किङ जस्तो कुनै रेफ्रीको पनि भूमिका नभएको होइन, त्यो लाछाप लाउने राजाको रूपमा त्यो चाहिँ स्वीकार्य छैन भनेर उहाँ देशको पक्षमा उभिनुभयो, देश छोडेर जानुभयो भने यहीँ बस्नुभयो। यहाँ बसिराखेको मान्छे बसिराखेकोलाई तपाईँहरूले कसको आदेश तामेली गरेर विवादमा ल्याउन कोसिस गर्नुभएको छ? यो कुरा हेक्का राख्नु होला, हेक्का राख्नु होला। र तपाईँको पार्टी त सबै गुप्तचरको पार्टी हो। अब अहिले त कङ्ग्रेस पनि त्यही गुप्तचरकै पार्टी भयो। किन गुप्तचरको पार्टी कङ्ग्रेस भयो भने स्वयं गिरिजाप्रसाद कोइरालाले नरहरि आचार्य र गगन थापा दरबारिया मदन भण्डारी, नरहरि आचार्य र गगन थापा भनेको रोयलिस्ट थिए भनेर 64मा कोइराला निवास विराटनगरबाट बोल्नु भएको थियो। अब तिनै तपाईँको गगन थापा काङ्ग्रेसको महामन्त्री भइसकेका छन्, विश्वप्रकाश महामन्त्री भइसकेका छन्। अब अर्का तपाईँको रातो पासपोर्टवाला उपाध्यक्ष भएका छन्। अहिले त सहकार्यमा पनि आएको छ के अरे, अहिले राज्य सत्ता तपाईँको भएको भएर गठबन्धन भयो भएर तपाईँले जोगाउनु भयो होइन। अब त्यहाँको सिआइबीको उसले तपाईँको चाहिँ प्रहरीको जो अधिकृत थिए उनले जो तपाईँको अब यो त नयाँ पत्रिकामै आएको न्युज हो होइन। अब धनराज गुरुङ र ऋषिकेश तपाईँकै पार्टीका मान्छेको छानबिनलाई अगाडि बढाएपछि सरुवा गरेर तपाईँले पुर्याइदिनु भयो, तपाईँहरूले सरुवा गरेर धादिङ पुर्याइदिनु भयो नि त उहाँलाई त होइन। किनभने त्यो सहकारीमा त तपाईँकै पार्टीको मान्छे पर्ने भए, तपाईँको अहिलेको गठबन्धन भएको पार्टीको उपाध्यक्ष नै पर्ने भए धनराज गुरुङ, त्यसो भए हुनाले सरुवा गरेर धादिङ पुर्याइदिनु भयो होइन। यो त के भन्दा नयाँ पत्रिकाले ब्यानर न्युजै छापेको छ है। भनेपछि यस्ता तपाईँको झुटपुट होइन नक्कली कुरा चाहिँ नगर्नुहोस्। अब प्रचण्डजीले तपाईँलाई फाल्न कोसिस गरे उहाँले इन्डियासँगै गर्नुहुन्छ होइन, अमेरिकनसँगै डिल गर्नु होला। उहाँ 3 पटक प्रधानमन्त्री भएको मान्छे हो उहाँको, किनभने अब भारतमै बसेर नेपालमा माओवादी हिंसा चलाएको मान्छे होइन। जर्ज फर्नान्डिसले मैले हतियार दिएँ भनेका छन् होइन। अब चक्राटामा माओवादीलाई तालिमै दिएको रहले बङ्गलादेश मुक्ति बाहिनीलाई जस्तो विवेक शाहले नै लेखेका छन् मैले देखेको दरबारमा होइन। भनेपछि रको हेडक्वार्टरमा बसेर हिंसा चलाएको मान्छे प्रचण्डजीको होइन, इन्डियासँग हारगुहार गर्न राजासँग के छ र होइन। उहाँ त के भन्दा विवादरहित रूपमा उहाँ कसैको रक्षा कवचको रूपमा होइन, राष्ट्रको आवश्यकताको रूपमा राष्ट्रले चाह्यो भने त्यो जिम्मेवारी राजाले लिने कुरा हो होइन। विवादरहित रूपमा त उहाँ तपाईँको त्यस्तो विवादित रूपमा राजाले तपाईँको चाहिँ अहिले प्रचण्डसँग साँठगाँठ गर्नुपर्ने क्या, तपाईँसँग साँठगाँठ गरेर के हुन्छ, शेरबहादुरजीसँग साँठगाँठ गरेर के हुन्छ होइन। त्यसकारण यस्ता कुराहरू प्रधानमन्त्रीको जिम्मेवार तहबाट नबोल्दाखेरि राम्रो। यसले तपाईँको आफ्नो कद नै होच्याउँछ होइन, होच्याउँछ। त्यसले तपाईँले आफ्नै इतिहास हेर्नुहोस्, किन तपाईँले जसलाई कम्युनिस्ट पार्टीको संस्थापक भन्नुहुन्छ त्यो नै संस्थापक होइन। तपाईँहरू यस्तो त इतिहास बोकेर हिँड्नु भएको छ होइन, यस्तो त इतिहास बोकेर तपाईँहरू हिँड्नु भएको छ भने तपाईँहरू जस्तोले धेरै समीक्षा गर्न बाँकी छ होइन, धेरै समीक्षा गर्न बाँकी छ। त्यसैले यो गणतन्त्र तपाईँहरूले ल्याएको पनि होइन, तपाईँहरूले ल्याएर राजतन्त्र ल्याइने पनि होइन। तपाईँसँग साँठगाँठ गर्न पनि राजालाई जरुरी छैन, प्रचण्डसँग गर्न जरुरी पनि छैन, शेरबहादुरसँग गर्न जरुरी पनि छैन। यो त त्यहाँको घेराले चलाएको हल्ला हो होइन। त्यसका पछाडि कुद्नुहुन्छ भने त अब कागले कान लयो भनेर कागका पछाडि आफ्नो कान नछामी कोही कुद्छ भने त त्यसको लागि भन्नु चाहिँ केही छैन होइन। भिरबाट लड्न लागेको गोरुलाई त्यो त नजाए राम्रो लडिन्छ भन्ने हो। अब भिरबाट लड्ने लाग्यो भने त राम राम भन्ने कुरा न हो। त्यसैले यस प्रकारको भ्रममा कोही पनि नपरौँ है। र राजालाई बसिराखेको नेपाल एकीकरणको लिगेसीलाई यो विवादमा ल्याउने चाहिँ काम नगरौँ। र तपाईँ प्रधानमन्त्री जतिको जिम्मेवार तहको व्यक्तित्वले यस्तो अभिव्यक्ति दिनु शोभनीय हुँदैन। यसलाई समीक्षा गर्नुहोस्। धन्यवाद।